साइड ओभरटेक गरेर।
पोखरा पुगियो। पोखरा पुगेर यसो रमाइलो गरौँ भनेर अनि आज चाहिँ केबुल कारमा आएको हामी। केबुल कारमा छौँ, रमाइलो भइरहेको छ। सराङकोटको डाँडोमा जान लागेको रमाइलो गर्न।
ए, हात तल गर।
ए, के हो यो?
बस पार गएको कि कति छिटो चार्ज सकिन्छ फेरि घाममा यार। यो आइकन गाह्रो छ।
गाइज, हेर्नु त, पोखरा कति रमाइलो देखिएको यार केबुल कारबाट। ओहो, फाइनली यो हो के, यो स्वर्ग भन्छ नि यसलाई। ए, के हो यो?
स्टेप बाहिर हान्नु पर्यो, बल्ल दामी देखिन्छ अझै।
रमाइलो छ है। ऊ त्यहाँ रहेछ कि त्यो तालबराही मन्दिर उहाँ रहेछ होइन, सबै ताल हो। रमाइलो छ त।
त्यसले त्यो मजा त्यो फिल छैन कि त्यो अलिक डरायो त्यो त्यहाँ गएर।
यतापट्टि होइन?
अघि सुरु सुरुमा चाहिँ स्पिडमा कुदिरहेको थियो,
त्यहाँबाट फर्किने फेरि।
कति जान्छ?
खानुपर्छ, खानुपर्छ अहिले।
उयो हामी के गर्न आएको त्यो गरौँ न। तान्चो बनाउनु।
त्यो। अनि यता चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ रहेछ त्यहाँ। सराङकोटको डाँडा। मन्दिरमा रमाइलो गर्नको लागि आइसक्यो हामी फेवातालमा। रमाइलो छ फेवातालमा बिन्दबासिनी। फेवातालमा साइली। ओ, त्यहाँ हिमाल देख्यो यार। त्यो माछापुच्छ्रे सराङकोटको डाँडाको पारिपट्टिको त्यो सिधैको डाँडो सराङकोटको डाँडो। अघि हामी त्यहाँ पुगेर आएको।